पछिल्लो समय एन्जाइटीको समस्या बढ्दो छ। आफ्नो सोचाइलाई व्यवस्थापन गर्न नसक्दा धेरै मानिसहरूलाई एन्जाइटी हुने गर्दछ। सोचाइलाई नियन्त्रण गर्न नसक्दा यसले बिस्तारै व्यवहारमा असर गर्दै जान्छ, जसको कारण मानिसको जीवन डामाडोल बन्न पुग्दछ। कतिपय अवस्थामा मानिसमा सम्बन्धको एन्जाइटी हुने गर्दछ। सम्बन्धमा आएको फेरबदललाई सहज रूपमा लिन नसक्दा एन्जाइटीको अवस्था सिर्जना हुने गर्दछ। एन्जाइटीहरू बढ्दै गएमा यसले सम्बन्धमा नकारात्मक असर पुर्याउँछ। एन्जाइटीकै कारणले मानिसहरू एकअर्कासँग बोल्न समेत डराउने स्थिति आउँदछ। सम्बन्धलाई सहज रूपमा लिन सकेमा एन्जाइटीलाई हटाई सम्बन्धलाई नयाँ उचाइमा पुर्याउन सकिने मनोविज्ञहरू बताउँछन्। सम्बन्धमा हुने एन्जाइटी हटाउन के गर्ने? एक अर्काको कामको प्रभाव। सबैभन्दा पहिले धेरैको एन्जाइटी वा चिन्ता भनेको हामीले गरेको कार्यहरूले अरूलाई कसरी असर गर्छ भन्ने हुन्छ, किनभने सहानुभूति र विचार स्वस्थ सम्बन्धको कारकहरू हुन्। तर यो बुझ्न अत्यन्तै आवश्यक हुन्छ कि हामीले गरेको कार्यको निरन्तर विश्लेषणको कारण हामी अत्याधिक तनावमा पर्नु हुँदैन। हाम्रो व्यवहारको सम्भावित प्रभाव बारेमा सचेत हुन आवश्यक हुन सक्छ, तर सन्तुलन कायम राख्न सक्नुपर्छ। हामीले आफूलाई अत्याधिक चिन्ताको बोझमा पार्नु हुँदैन। आफ्नो पार्टनरसँग खुलेर सबै कुरा गर्ने। जुन कुरासँग तपाईलाई एन्जाइटी भएको छ त्यसको बारेमा कुरा गर्ने। जब हामी आफ्नो भावना र डरको बारेमा खुलेर कुरा गर्छौँ तब यसले पार्टनरबीच गहिरो समझको अवसर सिर्जना गर्छ। व्यक्तिगत वृद्धिको बारेमा सोच्ने। एक स्वस्थ सम्बन्धको विकासका लागि व्यक्तिगत सोच र आत्मसुधार गर्न आवश्यक रहेको हुन्छ। जब दुवैजना निरन्तर आफूलाई सुधार गर्न प्रतिबद्ध हुन्छ तब यसले सकारात्मक वातावरणको सिर्जना गर्छ, जहाँ सम्बन्ध विकासलाई उत्प्रेरित र समर्थन गरिन्छ। आफूलाई राम्रो बनाउँदा हामीलाई व्यक्तिगत रूपमा मात्र फाइदा नभएर यसले सम्बन्धलाई पनि मजबुत बनाउँछ। जब हामी व्यक्तिगत विकासका लागि काम गर्छौँ, हामी थप सचेत र भावनात्मक रूपमा परिपक्व हुन्छौँ, साथै सम्बन्ध पनि सुमधुर हुन्छ। विगतबाट सम्बन्ध प्रभावित हुने डर। विगतको अनुभवको प्रभावले, आघात भएका अनुभवले हाम्रो सम्बन्धमा नकारात्मक प्रभाव पार्न सक्छ। हाम्रो विगतले कस्तो आकार दिएको छ र कुनै पनि समाधान नभएको मुद्दाहरूको बारेमा कुरा गर्नु भनेको तिनीहरूले वर्तमान सम्बन्धमा प्रभाव पार्नु हो, जसका कारण सम्बन्धमा खलल पुग्ने गर्दछ। यसरी विगतका अनुभवहरूमा पश्चाताप गर्ने भन्दा पनि यसबाट पाठ सिकेर आगामी दिनलाई राम्रो बनाउन लागेमा सम्बन्ध सुमधुर हुन्छ। सम्बन्धको बारेमा अनावश्यक चिन्ता। सम्बन्धमा दुवै पार्टनरले सुरक्षित महसुस गर्नु आवश्यक हुन्छ। अनिश्चितता वा अस्पष्टताको डरले चिन्ता र असुरक्षा निम्त्याउन सक्छ। त्यसैले सम्बन्धको प्रकृतिमा स्पष्ट र पारस्परिक सहमतिले सुरक्षाको भावना प्रदान गर्न सक्छ। सम्बन्धमा स्पष्टताले विश्वास, स्थिरता र पारस्परिक सम्मान बढाउन सक्छ, जसले स्वस्थ र सहयोगी सम्बन्धको लागि जग बनाउन मद्दत गर्दछ। पारदर्शिता कायम गरेर एकअर्काको आवश्यकतालाई ध्यानमा राखेर दम्पतिको आत्मविश्वासका लागि अघि बढेमा सम्बन्ध थप सुमधुर बन्न सक्दछ।